अब हामी बेसिक अपरेसन्सहरू हेर्दैछौँ। ल, पहिले म यो भएको कोडहरू हटाउँछु। सुरुमा मैले एउटा काउन्ट भन्ने भेरिएबल डिक्लेयर गरेँ, त्यसको भ्यालु चाहिँ 0 राख्छु। अब यदि यो काउन्ट भन्ने भेरिएबललाई 1ले इन्क्रिज गर्नु पर्यो, त्यसको लागि हामीले के गर्न सकिन्छ, count equals to count plus 1। अब किन के गरियो भन्दाखेरि यहाँ चाहिँ काउन्टमा अलरेडी भएको डाटालाई 1ले इन्क्रिज गर्ने हो नि त, त्यही भएर काउन्टमा 1 जोडियो। अब त्यो लर कहाँ राख्नु पर्यो, हामीले काउन्टमै राख्ने हो, त्यही भएर इक्वल्स टु काउन्ट गरियो, काउन्ट इक्वल्स टु गरियो है। अब यसले के हुन्छ, इन्क्रिमेन्ट्स बाई 1। अब एकचोटि प्रिन्ट काउन्ट गरौँ, रन गरौँ। यहाँ 0 भ्यालु थियो भने 1 भयो। अब यस्तै हाम्रो अर्को के गर्न सकिन्छ, हामीले चाहिँ सर्ट फर्ममा चाहिँ प्लस 1 गर्न सकियो, यसले नि 1ले बढाइदियो। अनि अर्को पनि तरिका हुन्छ काउन्ट प्लस प्लस। अब चाहिँ हाम्रो भ्यालु 3 हुनुपर्छ। ल ठिक छ। अब त्यस्तै गरेर काउन्टको भ्यालु चाहिँ हामीले 1ले नै घटाउनु पर्यो भने तपाईँहरूले बुझिसक्नुभयो होला, माइनस 1 गर्न सकिन्छ। अनि अर्को चाहिँ काउन्ट माइनस इक्वल्स टु 1 गर्न सकियो, अनि अर्को चाहिँ काउन्ट माइनस माइनस। अब यहाँनिर चाहिँ हामीले प्रिन्ट काउन्ट गरियो भने चाहिँ काउन्टको भ्यालु ब्याक टु 0 हुनु पऱ्यो, 0 पनि भएको छ। अब त्यसपछि अरू अपरेसनहरू रहेको छ, मल्टिप्लिकेसन, काउन्ट इक्वल्स टु काउन्टलाई चाहिँ हामीले 2 टाइम्सले बढाइदिउँ है। अब हुन त 0 छ, त्यही भएर नहुन सक्छ, म काउन्ट इक्वल्स टु 2 नै गर्छु। अनि त्यसपछि प्रिन्ट काउन्ट गरौँ है। अब यहाँनिर रन गर्दाखेरि 4 भयो। अब यसमा नि हामीले के गर्नु मिल्यो, काउन्ट एस्ट्रिक इक्वल्स टु 2, यो पनि गर्नु मिल्यो। अनि यसलाई रन गरौँ, 8 भयो, ल ठिक छ। अब यसमा चाहिँ काउन्ट एस्ट्रिक एस्ट्रिक यसले चाहिँ काम गर्दैन है, यहाँ माइनस र प्लसमा मात्र काम गर्छ, मल्टिप्लिकेसनहरूमा हुँदैन, त्यही भएर यस्तो चाहिँ हुँदैन। अब डिभिजनको पालो है, डिभिजनमा चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ होइन। अब डिभिजनमा हामीले count equals to count divide by 2 गर्दाखेरि चाहिँ मिल्दैन, किनभने चाहिँ यसले यहाँनिर के भनेछ, a value of type double can not be assign to a variable type of int भनेछ। भनेको हाम्रो यो काउन्ट भन्ने चाहिँ इन्टिजर भेरिएबल भयो, यसले इन्टिजर मात्र राख्न सक्छ होइन। अब यहाँनिर चाहिँ यो काउन्ट र काउन्टलाई डिभाइड बाई 2 गर्दाखेरि चाहिँ यसको आउटपुट भनेको चाहिँ हाम्रो डबल आउने भयो, त्यही भएर डबल भन्ने कुरालाई चाहिँ हामीले इन्टमा राख्न सकिँदैन। त्यसको लागि अब हामीले के गर्नु पऱ्यो, एउटा डबल काउन्ट डबल भन्ने भेरिएबल बनाएँ, अनि यसलाई चाहिँ 0ले बनाइदिएँ। अब यहाँ चाहिँ काउन्ट डबल गऱ्यो भने चाहिँ यो चाहिँ राख्न मिल्यो। अनि अर्को यसको उस पनि हुन्छ मल्टिप्लिकेसनको जस्तै गरेर डिभाइड बाई 2 गऱ्यो भने एकचोटि यहाँनिर हेरौँ है, यहाँ काउन्ट होइन काउन्ट डबल हुनु पऱ्यो। तर अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि यसले चाहिँ यो काउन्ट डबललाई नै डिभाइड बाई 2 गरिदिन्छ है। जस्तो कि अब यहाँनिर प्रिन्ट काउन्ट डबल अनि यहाँनिर प्रिन्ट काउन्ट डबल। अब यो माथिको एकचोटि यहाँनिर चाहिँ एउटा डिभिजन भनेर राखिदिउँ, छुट्याउन अलिक सजिलो हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ काउन्ट चाहिँ पहिला 8 थियो, अनि त्यसलाई डिभाइड बाई 2 गर्दाखेरि 4 भयो, अनि 4 लगेर चाहिँ हाम्रो काउन्ट डबल भन्नेमा राख्यो, अनि 4लाई फेरि 2ले डिभाइड गर्दाखेरि चाहिँ 2.0 भयो। अब यहाँनिर चाहिँ हामीले हेऱ्यो भने यहाँनिर count double equals to dollar count double अनि यो लाइनलाई कपी गर्छु। अब अर्को हाम्रो चाहिँ यो बनायो, यहाँ चाहिँ काउन्ट भनेर राखौँ है, ताकि हामीले हेर्न सकियोस्। यहाँनिर चाहिँ काउन्ट डबलको मात्र भ्यालु चेन्ज भएको छ, काउन्टको चाहिँ भ्यालु चेन्ज भएको छैन है।